केवल उहाँलाई आदरको योग्य तपाईँ। ओ महिमा, महिमा, महिमा केवल उहाँलाई, प्रशंसाको योग्यको परमेश्वरलाई। ओ जसको उपस्थिति अघि सारा पृथ्वी थरथर काम्छ, जसको उपस्थिति अगाडि पर्वतहरू मैन झैँ बिल्लिन्छन्, परमप्रभुलाई महिमा, महिमा, महिमा। बादललाई रथ बनाइकन आउनुहुने हाम्रो परमेश्वर, सेनाहरूका परमप्रभु, राजाहरूका राजा, सारा देवहरूभन्दा माथिको परमेश्वर तपाईँ। परमेश्वर, परमेश्वर मेरो राजा तपाईँ। ओ, हे शान्तिको राजकुमार तपाईँ। ओ, फलामको राजदण्डले राज्य गर्नुहुने परमेश्वर, जसको अगाडि शत्रुहरू चाहिँ टुक्रा टुक्रा हुन्छ। ओ, राजा तपाईँ, ओ राजा तपाईँ, तपाईँ। ओ, आउँदैछु भनेदेखिलाई प्रभुको वचनमा हामीले हेऱ्यौँ भनेदेखिलाई पास्ट टाइमदेखि लिइकन परमेश्वर चाहिँ आफ्नो जातिको निम्ति खडा हुनुभएको छ। जब पनि कुनै व्यक्तिलाई, परमेश्वरको धर्मी जनलाई जब सङ्कष्ट आइपर्छ, परमप्रभु त्यसको पक्षमा उभिनु भएको छ। जसले परमप्रभुतर्फ आफ्नो मुहारलाई फर्काउँछ, परमप्रभु त्यस व्यक्तिको निम्ति उभिनुहुन्छ। यो टाइममा म के कुरालाई थाहा पाउँछु भनेदेखिलाई अबको टाइममा चाहिँ यो चाहिँ शत्रुहरूको प्लान, शत्रुहरूको योजनाहरू चाहिँ विफल हुने समय हो। शत्रुहरूको षड्यन्त्रहरू चाहिँ नाश हुने अनि त्यो कुरा चाहिँ विफल हुने समय हो। किनभने सेनाहरूका परमप्रभु आफ्नो धर्मीजनको साथमा खडा हुनुहुन्छ। सेनाहरूका परमप्रभु चाहिँ आफ्नो जातिको निम्ति खडा हुनुहुन्छ। सामा माया सिरेले यो विजयभित्र अझै हामी पस्दैछौँ, यो आफ्नो बनाउँदैछौँ, हामी यो कुरालाई अझै रिसिभ गर्दैछौँ। सेन्दारा माया सिथेले बेरेबे आन्दाराला सिक्रान्दालाबा रिथो माया साम्बा माया सेरेलेबे। आजसम्म नढलेको पर्खालहरू येशू ख्रीष्टको नाउँमा ढलेको होस्। सामाया नेरा माया से थेरेलेबे रिथोलो माया से थेरेलेबे रेबे। वर्षौँ अगाडिदेखि लागेको साँग्राहरू टुक्रा टुक्रा भएको होस्। हरेक चेन्स अनि बन्डेजेसहरू टुक्रा टुक्रा भएको होस्। स्वतन्त्रता आएको होस् अझै, स्वतन्त्रता आएको होस् अझै। सामा माया नेलेबे आशा थाराबा रिदिमा हाँसी थेलेबे रेबे रिखो थोलो मोयो सोथोलो मोया सिरेलेलेलेलेलेले आन्दाराबा। ओ रामा मामा माया सेरेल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 े। अझै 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 राजाको अगाडि हाजिर हुँदैछौँ, अझै राजाको अगाडि हाजिर हुँदैछौँ, आफ्ना विषयलाई लिँदै राजाको अगाडि हाजिर हुँदैछौँ। सामाया थेरा महासे थेलेबे रिखो थोलो मोया साथाला माया से रिखे थेलेबे या साम्बाया सी थेलेबे रिदा महाथामाया से थेलेबे रेबे रिखो थोलो बरबो सान्दा ला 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 ला। ओ सामा मामा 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 माया से सामा माया से। अझै अझै राजाको अगाडि जाउँ। त्यो भित्री कोठामा, त्यो सिंहासनमा, जुन चाहिँ भागमा, जुन चाहिँ कोठामा राजा आफ्नो सिंहासनमा विराजमान हुनुहुन्छ, त्यो ठाउँभित्र चाहिँ पसौँ, जहाँनिर चाहिँ तपाईँ अनि मेरो निम्ति उद्धार लुकेको छ, जहाँबाट चाहिँ तपाईँ अनि मेरो निम्ति गुहार आउँछ, जहाँबाट चाहिँ तपाईँ अनि मेरो निम्ति छुटकारा बग्छ। राजाको उपस्थितिको अगाडि हाजिर हुने समयभित्र साना ना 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 यासे हो रिन्दाला माया सिदिरेलेबे रिदोलो नोसोथोलो माया सिदेले नारानी सेदे हिदा मालुजोन्दोलो महासिदेले नासिदे लिरिला मासिदी दा मासुदो ओदाना रासी लिरा मालासी लिओन्दोलो रिदिले ला असुमा अखिले नयसी रिदि नासामा अखिले ले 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 से रिखिदाला माया से रे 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 रे। हामीलाई धेरै टाइम लाग्यो, हामीलाई लाग्यो परमेश्वरले ढिलो गर्नुभयो, हामीले भन्यौँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा मेरो जीवनमा पुरा भएन भनिकन। तर अबको टाइम चाहिँ त्यो कुरा पुरा हुने समय हो। परमप्रभुको प्रतिज्ञा चाहिँ पुरा हुने समय हो। परमप्रभुले प्रतिज्ञा गर्नुभएको कुरालाई चाहिँ उहाँले पुरा गर्नुहुन्छ। साना नाना यासिरे हो। Oh Lord. परमप्रभु कहिले पनि उग्नुहुन्न, परमप्रभु कहिले पनि निदाउनुहुन्न। रिखिन्दलामाया सिथेरेमेया सन्डे। Oh Lord. हामीले धेरै टाइम हामीले भन्यौँ परमप्रभुले मेरो आवाजलाई सुन्नु भएको छैन, अहिलेसम्म ढिलो भयो अनि मेरो गुहार चाहिँ आएको छैन भनिकन हामीले भन्यौँ। तर के सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमप्रभु सुत्नुहुन्छ र? के उहाँको कान बन्द छ र, जसले मानिसको कानलाई बनाउनु भयो, जसले मानिसलाई पूर्ण तरिकाले सृष्टि गर्नुभयो, जसले मानिसलाई सुन्ने कान दिनुभयो, देख्ने आँखा दिनुभयो, के उहाँ अन्धो अनि बहिरो हुनुहुन्छ र? परमप्रभु बलियो अनि सामर्थिलो हुनुहुन्छ। परमप्रभु आफ्नो धर्मीजनको प्रार्थना सुन्न कहिले पनि उहाँ बहिरो हुनुहुन्न। आफ्नो धर्मीजनको पुकारलाई सुन्ने परमेश्वर, जसबाट हाम्रो गुहार आउँछ, जसबाट हाम्रो छुटकारा आउँछ, उहाँ परमेश्वरलाई महिमा अझै, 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 अझै। हो, शानाना। हो, शारारा। एकैछिन, एकैछिन उहाँलाई अडोर गरौँ न, एकैछिन उहाँलाई आराधना गरौँ न। उहाँ टाढो हुनुहुन्न। परमेश्वर हामीदेखि टाढो हुनुहुन्न। श्वासभन्दा नजिक परमप्रभु परमेश्वर हुनुहुन्छ। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै। मैले चाहेको, मैले रोजेको तपाईँ नै। Oh, yes, Lord. नै। मैले चाहेको, मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै। फेरि पनि भनौँ, मैले चाहेको, मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै। Oh, yes, Lord. महभन्दा मिठो हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। श्वासभन्दा नजिक हाम्रो येशू ख्रीष्ट, जसले मात्र हाम्रो तृष्णालाई तृप्त पार्न सक्छ। हो, अझै नजिक, अझै, अझै, अझै नजिक जाउँ हाम्रो राजाको, हाम्रो प्रभुको अझै नजिक। हो, हे, भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन, भन्नलाई, भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन। बरु मलाई तपाईँको भवनको ढोके भएर, बरु मलाई तपाईँको भवनको ढोके भएर,
पवित्र आत्माले मलाई केही वर्ष अगाडि एउटा कुरा भन्नुभएको थियो अनि यो चाहिँ ठिक यो मोमेन्टसँग मिल्छ। अनि पवित्र आत्माले मलाई एउटा थट दिनुभयो अनि त्यो थटमा चाहिँ के थियो भने, sound doesn't have a wings. धुनको चाहिँ एउटा पखेटा छैन, त्यही पनि त्यो उडेर जान्छ सिंहासनसम्म। तपाईँले अघिदेखि क्रिएट गरेको धुन, गाएको धुनहरू चाहिँ यति बेला उडेर सिंहासनसम्म जाँदैछ। हाम्रो धुनले चाहिँ त्यो सिंहासन वरिपरि परमेश्वरको त्यो डल्लो परेर एउटा लुगा जस्तै बनिँदैछ। प्रभु, तपाईँको कानमा यो मिठो धुन होस्, कारण हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँको व्यवस्थालाई प्रेम गर्छौँ, हामी तपाईँको वचनलाई प्रेम गर्छौँ, हामी तपाईँलाई we love you भन्छौँ। एकैछिन हृदयबाट I love you भन्नुहोस्, त्यो धुन पनि जाओस्। In the midst of all the sound, सबै धुनहरूको बिचमा, आवाजहरूको बिचमा हामी तपाईँलाई प्रेम गर्छु भन्ने आवाज जाओस् यति बेला पिताको सिंहासनमा। हामी उहाँको वचनलाई प्रेम गर्छौँ, हामी उहाँको व्यवस्थालाई प्रेम गर्छौँ, उहाँको तरिकाहरू हामीलाई मनपर्छ। हामी तपाईँलाई प्रेम गर्छौँ पवित्र आत्मा, हामी तपाईँलाई प्रेम गर्छौँ येशू ख्रीष्ट, अनि पिता हामी तपाईँलाई प्रेम गर्छौँ। Thank you Lord, thank you Lord, thank you Lord.
आराधना गर्छु सारा हृदयले, सारा प्राण शरीर आत्माले। आराधना गर्छु सारा हृदयले, सारा प्राण शरीर आत्माले। तपाईँ नै हो मेरो जीवनको राजा, एकमात्र प्रभु, एकमात्र मालिक। तपाईँ नै हो मेरो जीवनको राजा, एकमात्र प्रभु, एकमात्र मालिक। आराधना, आराधना गर्छु सारा हृदयले, सारा प्राण शरीर आत्माले। आराधना गर्छु सारा हृदयले, सारा प्राण शरीर आत्माले। आराधना, आराधना गर्छु सारा हृदयले, सारा प्राण शरीर आत्माले। तपाईँ नै हो मेरो जीवनको राजा, एकमात्र प्रभु, एकमात्र मालिक। तपाईँ नै हो मेरो जीवनको राजा, एकमात्र प्रभु, एकमात्र मालिक। म प्रेम गर्छु तपाईँलाई, तपाईँको हरेक वचनलाई। म प्रेम गर्छु तपाईँलाई, तपाईँको हरेक वचनलाई। यही तपाईँलाई गर्दछु प्यार, यही नै हो मेरो जीवनको सार। तपाईँले मलाई गर्नुभयो प्यार, म प्रेम गर्छु तपाईँलाई, तपाईँको हरेक वचनलाई।
हो प्रभु, म तपाईँलाई प्रेम गर्छु। म तपाईँको हरेक व्यवस्थालाई प्रेम गर्छु प्रभु। हो लर्ड, हो प्रभु, म तपाईँलाई माया गर्छु। हो येशूवा, हो अझ यो हृदय तपाईँले हामीलाई प्रेम गर्नको लागि बनाउनु भएको छ। यो धुन, यो हृदयबाट निक्लेको गीतहरूले प्रभु तपाईँलाई माया गर्छ। तपाईँले नै भन्नुभयो, म बाहेक अरू कसैलाई प्रेम नगर, किनकि म डाही परमेश्वर हुँ। तपाईँ बाहेक अरू कसैलाई तपाईँले प्रेम गरेको मन पराउनुहुन्न। तपाईँलाई प्रेम गर्ने अनि तपाईँलाई आदर गर्नेलाई चाहिँ तपाईँले हजार पुस्ता तपाईँले कृपा देखाउँछु भन्नुभएको छ। हो प्रभु, म तपाईँलाई माया गर्छु। हो मेरो हृदयबाट तपाईँलाई। हो तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई। तिम्रो उपस्थितिको गहिराइमा लैजा मलाई। तिम्रो नजिक राख मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू राख मलाई।
प्रभु, हामी तपाईँलाई प्रेम गर्छौँ। मलाई थाहा छ प्रभु, म तपाईँलाई प्रेम गर्छु, तर मलाई यो पनि थाहा छ प्रभु, यो यात्रामा प्रभु म कतिचोटि तपाईँलाई धोका दिन्छु, तर तपाईँको प्रेम कहिले पनि म प्रति कमी हुँदैन। म जे बोल्दैछु म आफै भरोसा गर्नु सक्दिनँ प्रभु, किनकि म तपाईँलाई प्रेम गर्छु त भन्छु प्रभु, तर यो हृदय यति बिघ्न प्रभु तपाईँदेखि टाढो जान्छ। तर पनि प्रभु यो हृदयबाट यही आवाज निक्लिन्छ, प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ, जस्तै वेदनामा पनि तपाईँलाई प्रेम गर्छौँ। हो साह्रो परेको अवस्थामा पनि हामी तपाईँलाई प्रेम गर्छौँ। ओ त्यो दुख्दै गर्दा पनि हामी तपाईँलाई प्रेम गर्छौँ। हो भन्दै जानुहोस् आफ्नो हृदयबाट, प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ।
मलाई थाहा छ यो तपाईँको भावना होइन, तर तपाईँ साँच्चै त्यो ठाउँबाट गइरहनु भएको छ यो टाइममा। यो एउटा सेल्फ पिटी पनि होइन हो, तपाईँ गइरहनु भएको छ त्यो बाटोबाट, मजा आएको छैन तपाईँलाई, तर तपाईँको एउटा आवाजले उहाँको हृदय तपाईँप्रति खिच्छ। जुन गाह्रो अवस्थाबाट भएर जाँदै गर्दा तपाईँ भन्नुहुन्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु, म आराधना गर्छु तपाईँलाई, मेरो हृदयको भक्ति तपाईँलाई चढाउँछु। हो, सधैँ तपाईँले भनेको जस्तो हुँदैन लाइफमा, सधैँ तपाईँको प्रार्थना सुनाइ हुँदैन। हो, हो, जति गहिरन्छु म आफूलाई हराउँछु, आफूलाई हराउँदा म तिमीलाई भेटाउँछु। जति गहिरन्छु म आफूलाई हराउँछु, आफूलाई हराउँदा म तिमीलाई भेटाउँछु। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनाम तिमी नै हौ, पिउने इनाम तिमी नै हौ, बाँच्ने आधार तिमी नै हौ।
Yes, Lord.
बाँच्ने आधार तिमी नै हौ।
हो, धन्यवाद प्रभु तपाईँलाई तपाईँको प्रेमको लागि। हाम्रो हृदयबाट त्यो धुनहरू निकालिकन हामी तपाईँलाई माया गर्छौँ। गुनगुनाउँदै जानुहोस्, एकैछिन आवाजलाई निकालेर। तपाईँको धुनले प्रभुको हृदयलाई तपाईँ कहाँ खिच्छ। यसलाई स्वइच्छा भेटी भन्छ, Free will offering, free will offering. स्वइच्छा भेटी परमेश्वरलाई दिनुहोस् तपाईँकै इच्छामा। त्यो तपाईँको हृदयबाट एउटा आवाज निक्लिन्छ, जुन आवाजमा चाहिँ नि एउटा शब्द हुन्छ, एउटा आवाज हुन्छ, एउटा शब्द हुन्छ, वर्ड हुन्छ, प्रेम, माया भन्ने कुरा।
तेरे बगैर मैं अधूरा हूँ, तेरे बगैर मैं कुछ भी नहीं, तेरे बगैर मैं अधूरा हूँ, तेरे बगैर जी ना सकूं हे यीशु, तेरे बगैर चल ना सकूं हे यीशु, तेरे बगैर मैं कुछ भी नहीं, तेरे बगैर मैं अधूरा हूँ।
ओ प्रभु, यो गीत हाम्रो साँच्चै तपाईँ बिना हामीले आफैलाई कल्पना पनि गर्न सक्दैनौँ प्रभु। तपाईँ बिना प्रभु हाम्रो केही अस्तित्व पनि छैन। यदि म घमण्ड गर्छु म को छु भनेर प्रभु, म के पनि होइन, म माटो मात्र हो, म धुलो मात्र हो, मेरो अस्तित्व पनि छैन। तपाईँ हुनुहुन्छ र मेरो अस्तित्व छ, तपाईँ हुनुहुन्छ र प्रभु म पनि यहाँनिर अस्तित्व छु प्रभु। तपाईँ बिना प्रभु कल्पना पनि गर्न सक्दैन। आज कल्पना गर्नुहोस् आफैलाई, के तपाईँ येशू ख्रीष्ट बिना के हुनुहुन्छ? के उहाँको बलिदान बिना हाम्रो के अस्तित्व रहन्छ? के उहाँको माया बिना के हामी एक्जिस्ट गर्छौँ यो संसारमा? नथिङ, केही पनि छैन। सबै थोक उहाँकै हो, उहाँकै निम्ति सृष्टि भएको हो, उहाँले नै सृष्टि गर्नुभएको हो। सबै कुराको राजा, मालिक, सबै कुरा उहाँ नै हुनुहुन्छ। हो प्रभु, हो प्रभु, प्रभु हामी तपाईँ बिना के पनि छैनौँ साँच्ची प्रभु, यो हृदयबाट। हो प्रभु, thank you Lord. प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हो प्रभु, यो चित्रले कहिले पनि घमण्ड गर्न सक्दैन एउटा चित्रकार बिना प्रभु। तपाईँ त्यो चित्रकार हुनुहुन्छ प्रभु, जसले हामीलाई तपाईँको स्वरूपमा बनाउनु भयो। यदि तपाईँ नहुनु भयो भने हाम्रो के अस्तित्व रहन्थेन। एकैछिन दुईटा हात उचालिकन प्रभुलाई धन्यवाद दिनुहोस्। Thank you Lord. प्रभुलाई मुख खोलिकन धन्यवाद दिनु थाल्नुहोस्। धन्यवाद प्रभु। घमण्ड गर्ने ठाउँ कहीँ पनि छैन। तपाईँ भन्नुहुन्छ होला, तपाईँ बाहेक, तपाईँ बिना तपाईँको घर चल्दैन, तपाईँ बिना नि तपाईँको घर चल्छ। हो, तपाईँले आफूलाई हराउनु पर्छ, उहाँ देखा पर्नुपर्छ। यदि म मेरो कुरा अगाडि आयो भने चाहिँ नि कहिले पनि ख्रीष्ट ममा जिउनुहुन्न। पावलले यो कुरालाई जानेको थियो, मेरो दुर्बलतामा नै उहाँको शक्ति प्रकट हुन्छ, मेरो कमजोरीमा नै उहाँको शक्ति प्रकट हुन्छ। कुन चाहिँ कुराले मलाई ख्रीष्टको प्रेमदेखि अलग गर्नु सक्छ? हो प्रभु, तपाईँ, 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 सबै कुरा तपाईँ हुनुहुन्छ। एकैछिन मुख खोलिकन धन्यवाद दिनु। सबै थोक तपाईँकै हो, तपाईँकै हो, तपाईँकै सृष्टि भएको सबै कुराले तपाईँलाई दण्डवत गर्छ। सबै कुराको मालिक, राजाहरूका राजा तपाईँ हुनुहुन्छ। परमप्रभु परमेश्वर पिता, इस्राएलको परमेश्वर, अब्राहम, इसहाक अनि याकुबसँग प्रतिज्ञा गर्नुहुने, करारलाई स्थापित गर्नुहुने परमेश्वर, तपाईँ सुरु, तपाईँ नै अन्त, सबै कुरो तपाईँकै लागि हो प्रभु। Thank you Lord. ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। Thank you Lord. हो, धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। धन्यवाद, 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 धन्यवाद प्रभु तपाईँको उपस्थितिको लागि। हामीलाई यो पल पलमा जान्न दिनुहोस्, तपाईँ बिना चाहिँ प्रभु के पनि छैन भनेको। सारा हृदयले हामी तपाईँलाई प्रेम गर्छौँ, सारा जीवनले हामी तपाईँको भक्ति गर्छौँ प्रभु। धन्यवाद तपाईँलाई। उचालिनुहोस् तपाईँ हाम्रो बिचमा। येशू तपाईँको नाम।